आज जतिजनाले यो अडियो मार्फत सुनिरहनु भएको छ, मेरो तर्फबाट म सबैजनालाई यीशु ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। मेरो विषय छ सृष्टिको काम भनेको के हो। परमेश्वरले आफ्नो वचनले, वचनको शक्तिले 6 दिनमा सबै कुरा शून्यताबाट बनाउनु भयो। उहाँले बनाउनु भएका सबै थोकहरू असल थिए। त्यसैलाई सृष्टिको काम भनिन्छ। परमेश्वर सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। उहाँले आफ्नो वचनको शक्तिले 6 दिनमा सबै शून्यताबाट बनाउनु भयो। उहाँले बनाउनु भएका सबै थोकहरू असल थिए। उत्पत्ति 1 अध्यायमा सबै थोक बनाइसकेपछि परमेश्वरले हेर्नुभयो र भन्नुभयो, त्यो असल भयो। उहाँले दुईपल्ट त्यो असल भयो भन्नुभएको छ। यसले यो देखाउँदछ कि उहाँले बनाउनु भएका सबै सृष्टि, सबै थोकमा उहाँ प्रसन्न हुनुहुन्थ्यो। साँच्चै नै हामी सबै थोक बुझ्न सक्दैनौँ। परमेश्वरले सृष्टि गर्नुभएका सृष्टिहरू, आकाश अनि यस धरतीमा भएका सम्पूर्ण कुराहरू हाम्रो छोटो दिमागले भ्याउनै नसक्ने अति नै अति नै महान कुराहरू हो। तर पनि हामी परमेश्वरको वचन बाइबलबाट जति कुरा हामीलाई प्रकट गरिएको छ त्यति कुरा मात्रै हामी गर्न सक्दछौँ। अनि परमेश्वरको वचन बाइबलबाट नै यो सृष्टिको बारेमा हामी बुझ्न सक्छौँ। सृष्टिको बारेमा धेरै प्रकारका तर्क वितर्कहरू छन्, तर हाम्रो विश्वास चाहिँ बाइबलले जे भन्छ त्यही नै हामीले विश्वास गर्नुपर्ने हुन्छ। हामी बाइबल बाहिर गयौँ भने हामी अन्यलमा पर्नेछौँ। परमेश्वरले आफैलाई एउटा शक्तिशाली सृष्टिकर्ताको रूपमा बाइबलमा प्रकट गर्नुभएको हामी देख्छौँ। बाइबलमा भएका सम्पूर्ण पवित्र पुस्तकहरूले घोषणा गर्दछन् कि ईश्वर एक छन्, जसले बोलिएको शब्दबाट सबै थोकको सृष्टि गर्नुभयो। आज वैज्ञानिकहरू विकासवाद सिद्धान्तलाई सत्य हो भनी सहमत भएका छन्, तर हामी बाइबल सत्य हो तथा विकासवाद सिद्धान्त गलत हो भनी विश्वास गर्दछौँ। यूहन्ना रचित सुसमाचार त्यसको 1:3 यसो भनेको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। यसमा यीशु ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने बोध गराउँछ। यीशुमा विश्वास गर्नु नै सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्नु हो। हेब्रूको 11:3 भनिएको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट भयो। प्रकाशित वाक्य त्यसको 4:11 हामी पढ्छौँ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा र आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। एउटा कुरा हामीलाई बुझ्नु आवश्यक छ कि परमेश्वरले सबै कुरा असल बनाउनु भयो अनि उहाँको सृष्टिमा उहाँले गौरव गर्नुभएको कुरा हामी पाउँदछौँ। उहाँले भन्नुभयो सबै कुरो असल भयो। उत्पत्तिको पुस्तक 1 अध्यायको 10 पदमा भनिएको छ, अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। फेरि यही कुरालाई 1 अध्यायको 25 पदमा दोहोऱ्याएको छ, त्यहाँ पनि त्यही भनिएको छ, त्यो असल थियो। तर दुःखको कुरो, जब यो सृष्टिमा पापको प्रवेश भयो, सबै थोक गण्डगोल भएको छ। यो सृष्टि अब असल रहेन, जुन परमेश्वरले सुरुमा असल भयो भनेर भन्नुभएको थियो। परमेश्वरले मानिसलाई उहाँले गर्नुभएको सृष्टिको हेरचाह गर्न, संरक्षण गर्न र सम्भार गर्न जिम्मा दिनुभएको थियो, तर त्यो अनुसार हुन सकेन। र आज सृष्टि, परमेश्वरले गर्नुभएको सृष्टि जुन अवस्थामा थियो पहिला, त्यो अवस्था रहेन। यहाँ धेरै प्रकारका गण्डगोलहरू अनि धेरै प्रकारका सृष्टि बिग्रिएको कुराहरू, सृष्टिमा धेरै प्रकारका ध्वंसहरू आज हामी देखिराखेका छौँ। सृष्टि नाश भइराखेको छ अनि जुन सृष्टिको पहिलोको अवस्था थियो त्यो रहेको छैन। त्यसै कारण पावलले पनि भन्दछन् रोमीको 8:22मा, आज सारा सृष्टि प्रसव वेदनाको आर्तनाद गरिरहेको छ। अनि पुरानो बाइबलमा मैले एकपल्ट भेटेको थिएँ, त्यहाँ चाहिँ भनेको छ सारा सृष्टि सुस्केरामा छ, बडा दुखित अवस्थामा छ भन्ने कुरो यहाँ चाहिँ हामी बुझ्दछौँ। मानिसले यो सुन्दर सृष्टिलाई ध्वंस पारिरहेको छ। पावलले फेरि भन्छन् 21 पदमा, सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र फेरि जुन सृष्टिको महिमा सुरुमा थियो त्यही महिमा प्राप्त गर्नेछ। भजन सङ्ग्रह त्यसको 36:9 भनेको छ, जीवनको स्रोत तपाईसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। परमेश्वर बाहेक अरू कसैले पनि यो बिग्रेको सृष्टिलाई बनाउन सक्दैन। सृष्टिको स्रोता उहाँ नै हुनुहुन्छ। अनि यो चाहिँ विध्वंस भएको सृष्टि फेरि परमेश्वरले यसलाई फेरि नयाँ रूपमा यसलाई चाहिँ परिवर्तन गर्नुहुनेछ भनेर चाहिँ पावलले रोमीको 8 पदमा, 8 अध्यायमा भनेको कुरा हामी यहाँ पाउँदछौँ। त्यसै गरी प्रकाशको 21:1 हामी पाउँछौँ। यहाँ नयाँ आकाश र नयाँ पृथ्वीको बारेमा उल्लेख गरिएको छ। यस भनाइबाट यो बुझ्न सकिन्छ कि जुन सृष्टि आज पाप र शैतानको कारण विनाश भएको छ, अनि यो सृष्टिले नयाँ रूप लिनेछ, यसलाई नयाँ रूप दिनेछ। सृष्टिको पहिलेको महिमा जो थियो त्यही महिमा प्राप्त गर्नेछ। हामी फेरि दोहोऱ्याउँछौँ कि सृष्टिको स्रोत अथवा सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। अनि आज यो बिग्रेको सृष्टिलाई मानिसको ज्ञान अनि वैज्ञानिकहरू कुनै पनि शक्तिले यसलाई सुधार्न सक्दैन, यसलाई ठिक स्तरमा ल्याउन सक्दैन। केवल परमेश्वरले मात्र सुन्दर रूप दिन सक्नुहुन्छ। परमेश्वरले हामी सबैजनालाई धेरै धेरै आशिष गर्नुभएको होस्।